नचाहे के को बोलाएको यो? ए नगर्नुहोस् यो बोला नटेक भन्छ, घर नटेक भन्छ, यहाँ नटेक भन्छ, बाटा
नकराउनु ए कराएर काम छैन जान।
बाटा नटेक भन्छ, बाटा नटेक भने के अधिकार? बाटा नटेक भन्ने अधिकार हो तेरो? तँ भोल्टा नहिँड उही भोलिदेखि अनि यहाँ बाटो हिँड्छस् ल, हिँड्नु हिँड्दैन, भोलि आउँछ आउनु, भोलि आउँछ आउनु, भोलि भोल्टा आइसक्यो, म भगाउँदैछु। तेरो घर हो नि बाटो, तेरो हो यो बाटो तेरो हो, यो बाटो तेरो हो। अनि तँ भोल्टा हिँड्दैन, भोल्टार ओइ तँ भोल्टा हिँड्दैन, भोल्टार।
जान जान दाइ, यहाँ हल्ला गरेर बस्छ काम छैन तातो।
छोड्नु त हिँड्नु हेर्दा
नेपाली जनताले 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा हामीलाई दण्डित गर्नुपर्नेछ। दण्डित गर्नलाई म अनुरोध समेत गर्न चाहन्छु।
तपाईँले अहिले पनि फिल गर्नुभएकै होला होइन, घर घरमा नेताहरू जाँदाखेरि जनता एकदमै आक्रोशित छन् क्या नेताहरू।
अब उहाँको कुराहरू
तपाईँहरूले नयाँ के कुरा लिएर जानुभएको छ कि जनताहरू सामु अहिले?
जेएनजी आन्दोलनको म्यान्डेट के थियो त्यही हो, त्यही कुरा लिएर गएको।
रासपाले त्यो कुरामा आवाज नै उठाएन भन्छ नि त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संविधान संशोधन लगायतका विषयहरू।
त्यो पार्टीको लाइनको कुरा पार्टीमा सोध्नु होला, अहिले मलाई छोडिदिनु होला।
घन्टी पनि हेर्न इच्छा छ, 5 वर्ष हेरौँ के हुँदो रहेछ।
हेर्ने इच्छा मात्रै भन्नुभएको कि गर्छ भन्ने आश?
गर्छ भन्ने आशले पो गरे हुन्छ त।
योभन्दा अगाडि चाहिँ कसलाई हाल्नु थियो भोट?
हामीले अब एमालेलाई हाल्यौँ है, उहाँले घन्टीमै हाल्ने, अहिले त 100% घन्टीमै हाल्ने हो।
यसपालि घन्टीमै हाल्यो।
जिते पनि नजिते पनि जे भए नि उहाँहरूले जित्नै पर्छ, घन्टीमै हाल्ने।
यहाँ यो ठाउँको समस्याहरू जुन योभन्दा अगाडि जितेर जानुभएका नेताहरूले कति समाधान गरे जस्तो लाग्छ, कस्तो फिल लाग्यो?
उहाँहरूले नि गर्नुभएको हो राम्रै, तर अहिले हामीलाई चाहिँ घन्टी नै इच्छा लाग्यो, घन्टीलाई नै दिने हो।
राजु पाण्डे, यसपालि परिवर्तन भनेर जनताले भन्नुभएको छ, के लाग्छ हजुरलाई?
ठिकै छ।
ठिकै छ।
अब त्यो अहिले अब परिवर्तनै गर्नै पर्छ।
केमा भोट हाल्ने विचार छ हजुरको?
घन्टी।
भित्र दिलबाट होइन त? हस्, हजुरहरूको जुन चाहना छ त्यो चाहना भन्दा
अब कति वर्ष चाहिँ हेर्नु होइन, हेरिसक्यो नि त धेरै।
राजु पाण्डे, के छ हजुर?
सब हाम्रो त त्यही हो माहौल।
अब एकपटक जनता परिवर्तनमा जुन जनताको चाहना छ, एकपटकलाई हाम्रो काम हेर्नु होला।
आउँछौँ हामी, घर घरै आउँछौँ।
हजुर आमा आउँछौँ, हजुर घर हो ल, त्यससँगै जाउँ, तल हजुर घर आँगनमा जाउँ। तपाईँहरूले पनि अब हामीलाई इन्टरभ्यू होइन, जनतालाई इन्टरभ्यू लिनु होला। जनताको आवाज के हो लगिदिनुको हाम्रो त भनिहाल्यो नि।
उहाँलाई त छुट्टै राख्न चाहिन्छ, जनताको माहौल हेरिदिनु होला, जनताको आवाज बुझिदिनु होला।
अङ्कल भोट कसरी हाल्ने के हाल्ने त्यो पनि आउँछ होला नि।
आउँछ, मतदाता शिक्षा हामी आउँछौँ।
त्यो त आइहाल्छ
आमा के छ, आशीर्वाद छ मलाई? ल आशीर्वाद दिनु होला।
आशीर्वाद दिएँ मैले, एकदम यो देश बनाउनु पर्छ होइन, जित्नुहोस्।
हजुर
त्यही हो।
हस्,
अहिले पटकलाई मत परिवर्तन गरेर हामी घन्टी
त्यो त भन्नै पर्छ
होइन, तपाईँहरूलाई जे लाग्छ त्यही भन्नुपर्छ। अब लुकाउने बेला कोहीसँग डराउने बेला छैन।
भनिदिनुहोस् त हजुरले,
आफ्नो हक अधिकारको लागि चाहिँ तपाईँहरू युवाहरू, तपाईँहरू अगाडि अगाडि, हामी पछाडि पछाडि हो। जय घन्टी।
तपाईँहरूको माग के छ?
अब पहिला पहिलाकाहरूले केही गरेनन् होइन, अब खाए धुते मात्रै। हाम्रो त परिवारै घन्टी हो।
को मनपर्छ तपाईँलाई घन्टीको?
घन्टीको
घन्टीको समस्तै मनपर्छ सबै।
के अरे रविले केही गर्नु होला भन्ने आश छ।
रविलाई अहिले पछिल्लो समय बालेन र शाह बालेनलाई पनि प्रधानमन्त्रीको रूपमा राजसपाले चाहिँ अगाडि बढाइरहेको छ। अनि एमालेबाट केपी शर्मा ओली हुनुहुन्छ, कङ्ग्रेसबाट गगन थापा, हर्क साङपाङ, कुलमान घिसिङ, यी व्यक्तिहरूमध्ये को चाहिँ भइदिए देशलाई अलिकति राम्रो हुन्थ्यो
बालेन भइदिए राम्रो हुन्थ्यो भन्ने छ।
बालेनले त काठमाडौँमा त केही पनि काम गरेन, एमाले गरेको कामलाई रङ दल्ने काम गरेका हुन् भन्छन्।
होइन, त्यो तिनीहरूले भनेका मात्रै हुन्, तिनीहरूलाई त्यत्तिकै उडाएका मात्रै हुन् क्या।
बालेनले त देश बेच्छन् रे क्या, विदेशीको गोटी अरे भन्छन्।
ए अब तिनीहरूले त भने, तिनीहरूलाई डाँड लाएर भनेका हुन् क्या,
आफूले गर्न नसकेर भनेका।
त्यही हो, उनीहरूले आफूले गर्न सकेनन्, अनि अब उसले गर्न लाग्यो भनेर डा भयो अनि उडाएका हुन् क्या।
भनेपछि अब तपाईँहरूलाई फेरि कसैले झुक्क्याउनको लागि खोज्यो भने अब तपाईँहरू झुक्किनु हुँदैन।
यो पाला त झुक्किँदै नझुक्किने होला।
केही अरू धन सम्पत्ति केही चाहिएको थिएन हामीलाई। अब चाहिँ खालि जति सम्पत्ति भए पनि नपुग्ने, जति भए पनि उनीहरूलाई मात्रै नपुग्ने। अब उहाँले भए अलिकति यसो बालबच्चालाई रक्षा गर्नुहुन्छ कि भन्ने, अरू के होइन हामीलाई। हामीलाई सुविधा पनि चाहिएको छैन, हामी दुःख गर्ने गरिरहेका हुन्छौँ, हाम्रो बाटो हामी खान्छौँ, तर यी बालबच्चालाई दुःख नहोस्। अबको अवश्य त्यतिले भोलि विदेश जाने भन्ने नहोस्, यिनीहरूले यस्तो दुःख कष्ट भोग्नु नपरोस् त्यति हो।
भोलिका दिनमा विदेश जानुपर्छ भन्ने नहोस्,
योभन्दा अगाडि जिताएर पठाउनु भएको नेताले चाहिँ के गर्नुभयो, केही छ तपाईँहरूको?
केही गर्नु भएन, दुःख मात्रै दिनुभयो। यी बच्चा मार्नुभयो, हाम्रो छोराछोरी जस्तै मार्नुभयो।
योभन्दा अगाडि जितेका नेताहरू भेट्न तपाईँहरूलाई पछि जितेर गइसकेपछि कोही आउनुभयो कि नै?
आउनु भएन, आउनु भएन, हामीलाई भेट्न नि आउनु भएन, भेट्न आउनु पनि आवश्यकता थिएन।
हजुर,
हामीलाई भेट्न आउनु भएन भन्ने गुनासो छैन, तर यो अलिकति दुःख कटाउनु भयो सबैलाई।
अहिलेका उम्मेदवार आउला त पछि भेट्न जितेर गएपछि।
हामीलाई भेट्न नआए नि बालबच्चा राम्रो गरिदिनु भएको नि, हामीलाई किन भेट्न आउनु पर्यो होइन?
त्यही पनि नि त बालबच्चा त उकास्ने त रासपा भन्छन्।
अब को भन्छन् त्यो थाहा छैन, त्यति मलाई नि त्यो कुनै कुरा थाहा छैन।
हजुर।
अहिले थाहा भयो, म नि कुनै पार्टीमा लगाएर हिँड्ने मान्छे नि होइन। अहिले थाहा भयो यी सबै धेरै दुःख पाए सबैले भन्ने मात्रै थाहा भयो, मलाई केही थाहा छैन हजुर। अरू म यस्तो राजनीतिमा लाग्ने मान्छे नि होइन।
नाम चाहिँ भनिदिनुहोस् न।
होइन, मैया कार्की।
एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई परिवर्तनको लागि भोट दिनु भनेको छ हामीले।
समय सञ्चालन निकै आलोचना भएको छ। तपाईँले एउटा भनेको शब्द जस्तो म बालेन शाहको चाहिँ चेलो हुँ, सिपाही हुँ भनिरहँदाखेरि चाहिँ कतिपयले चाहिँ नगर
के भन्छ होइन, यस्तो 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 एउटा कुरा के भनेदेखि को तपाईँ फलानु हो भन्दाखेरि अरू क्लिप काटिया छ र त्यही देखिया छ होइन, अरू क्लिप काटिया छ। त्यस कारण केही व्यक्तिहरू चाहिँ कसरी हुन्छ बदनाम गर्ने र यो घन्टीको जुन लोकप्रियता छ अहिलेको त्यसलाई रोक्ने भन्ने छ। हामी टिमवर्कमा काम गर्छौँ, त्यस कारण मलाई कुनै अन्यथा पनि लाग्दैन। हेर्नुहोस् होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा देशैले तपाईँले देख्नु भएको छ बालेन शाह सरलाई के भन्छ मन पराइरहनु भएको छ होइन। त्यो देखेर मलाई त्योभन्दा पनि खासै आपत्ति चाहिँ छैन। कसलाई आपत्ति, मेरो व्यक्तिगत मलाई भने मलाई मन पऱ्यो मैले भने, मेरो दिलमा उहाँ हुनुहुन्छ, के गर्ने त अब? मेरो दिलमा मन मस्तिष्कमा उहाँ, किन उहाँप्रति आधार छ मेरो, उहाँसँग धेरै कुरा सिकेको छु, त्यही सिकाइले लिएर गाउँमा आएको छु म। त्यो कसले के भन्छ मतलब छैन मलाई।
जस्तो मासु भातका कुराहरू आउँछ, यसपालि राष्ट्रपाल तपाईँले मासु भात खुवाउनुहुन्छ किन्नको लागि
हेर्नुहोस्, अबको नेपाली जनता मासु भातमा बिक्नेवाला छैनन्।
तपाईँले खुवाउनुहुन्छ हुन्न?
हामी खुवाउने होइन कि हामीलाई घरमा अहिले घर घरमा खाना खानलाई बोलाइरहनु भएको छ।
यो टिमले एउटा व्यक्तिको।
तपाईँ अहिले घर घरमा तपाईँले देख्नु भएको छ, साथीहरू हुन्छ घरमा खाना खाउँ भनेर भन्नुभएको छ, यहीँ खाना खाइदिनु पऱ्यो, चिया खाउँ भनेर भनिरहनु भएको छ। त्यस कारण नेपाली जनता चाहिँ सचेत भइसके, त्यो चाहिँ सम्भावना पनि छैन। नेपाली जनताले कसैले त्यस्तो भन्ने आँट गऱ्यो भने लखट्नेवाला छन्।
दाइ अब घन्टीको जस्तो कि बहुमत आयो अरे, आइसकेपछि के छ अब तपाईँहरूले सोचे अनुरूपको, नेपाली जनताले चाहे अनुरूपको त्यो परिवर्तन गर्न एकैचोटि सम्भव रहला र?
हो, धेरै एक्सपेक्टेसन छ, तर मैले पटक पटक भन्ने गरेको छु, देशमा पहिला सुशासन बहाली हुनुपर्छ। सुशासन बिना गुड गभर्नेन्स पछि मात्र अरू कुरा प्रोसेस सुरु हुन्छ। जहाँ कुशासन छ जे जे प्लान गर्ने केही हुनेवाला छैन। त्यस कारण नागरिकले सुशासन, नागरिकले चाहिँ सरकारलाई अथवा राज्यलाई चाहिँ अभिभावकको रूपमा ठान्नु पर्यो र राज्य सरकार तपाईँको जनता घर घरमा जानु पर्यो। जनता घर घरमा, तर जनता आफै सरकारी अड्डामा धाइरहेछन्, गेटमा कुरिरहेछन्, नचिनिकन काम हुँदैन। के आफन्त अहिले जति पनि सिन्डिकेट के भएको छ तपाईँलाई अहिले भनिदिन्छु, यहाँ अहिले कुनै पनि आफ्नो केही काम पऱ्यो भनेदेखि त्यो नेता समातेर जानुपर्ने स्थिति छ। के आफन्त समाते हो कि रियल कुरा? आफन्त चिनेको मान्छे हुनु पऱ्यो क्या, कि नेता हुनु, त्यो ब्रेक गर्न चाहन्छौँ हामी।
कतिपय नातावादको पनि कुरा आउँछ।
नातावादको त्यस प्रणालीको विकास सिस्टम, हामी मान्छे भेट्नु नपरोस्। मैले अस्ति पनि भनेको थिएँ, तपाईँले कति सुन्नु भएको छ। हामी के चाहन्छौँ भनेदेखि हामी चाहिँ डिजिटल प्रविधिमा जान चाहन्छौँ, डिजिटाइज हुनुपर्छ र जनताले चाहिँ सरकारलाई व्यक्ति भेट्ने होइन।
फेरि एमाले माओवादी काङ्ग्रेसको जस्तै फेरि त्यही हालत हुने हो कि?
हामी अरूको कुरा गर्दैनौँ, होइन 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 होइन, यस्तो हो,
5 वर्ष हो अब कार्यकाल, यदि घन्टीले गर्यो भने अब यत्रो सयौँ वर्ष गर्दा त हुन नसकेको यो परिवर्तन अब काङ्ग्रेसले लगभग 100 वर्ष शासन गर्यो होला।
हामी कसैको विरोध गर्न चाहँदैनौँ, हामी हाम्रो कुरा राख्न चाहन्छौँ। हामीले के भनिरहेको छौँ भनेदेखि हेर्नुहोस्, काम गर्ने मान्छेको सङ्केतले थाहा हुन्छ।
दाइ जादुको छडी त छैन होला नि त फेरि।
5 तपाईँहरूले यहाँ हेर्नुहोस्, इमान्दारपूर्वक पनि गाह्रो नै छैन, यति सजिलो छ नि। तपाईँले फलामको चिउरा लायो होला त्यो जालोभित्र पसेका मान्छेहरूलाई, तर त्यस्तो छैन, यति सजिलो छ, यति सजिलो छ, सजिलो छ कि सजिलो सोझो बाटो, इमानको बाटो गाह्रै छैन।
भनेपछि अब राजसभापछि अरू विकल्प खोज्न पर्दैन नेपाली जनताले, फेरि राजा आऊ देश बचाऊ भन्लान् फेरि दाइ।
हामीले के हेर्नुहोस्, यो विविध किसिमले भनेर गिजोल्ने काम नगरौँ। एक पटकलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुपर्छ र बहुमत नदिएर चाहिँ विभिन्न चाहिँ चलखेल भएर चाहिँ सोझा साझा जनतालाई चाहिँ भ्रममा पारेर यो बहुमत नदिनलाई विभिन्न ती भ्रममा पारेर अब नेपाली जनताले बुझ्नु हुनेछ।
फागुन 21 पछि घर घरमा ग्यासका पाइप आउँछ भन्ने कुरा भइसकेछ।
सबै गाउँ गाउँमा तपाईँले जानुहोस् न, गाउँ गाउँमा चेतना, हिजो हामी हिजोकै कुरा गरेँ, त्यहाँको मान्छेहरूले हेरिरहनु भएको छ, कुनै हालतमा परिवर्तन भन्नुभएको छ। त्यस कारण एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा मतदान गर्नु होला र हामीले भनेका कुराहरू तपाईँ गाह्रो केही छैन, गाह्रो धेरै सजिलो छ। यदि हामीले गरेका बाचाहरू पुरा भएन भने अर्को पटकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भोट माग्ने अधिकार छैन, नैतिक अधिकार छैन।
यही 5 वर्ष हो कार्यकाल, अब।
गाउँ 5 वर्ष नै हो, आवधिक निर्वाचन त 5 वर्षमा हुन्छ नि त। 5 वर्षपछि जनतालाई भनेका हाम्रा चाहिँ वरिष्ठ नेताहरूले चाहिँ भनेका कुराहरू तपाईँले जिल्ला जिल्लामा देख्नु भएको छ। हामी उहाँको सन्देश लिएर गाउँ गाउँमा गएका छौँ, उहाँको सन्देश लिएर गाउँ गाउँमा गएको, त्यो भनेका कुरा भएन भने नेपाली जनताले 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा हामीलाई दण्डित गर्नुपर्नेछ। दण्डित गर्नलाई म अनुरोध समेत गर्न चाहन्छु।
तपाईँले अहिले पनि फिल गर्नुभएकै होला होइन, घर घरमा नेताहरू जाँदाखेरि जनता एकदमै आक्रोशित छन् क्या नेताहरू।
अब उहाँको कुराहरू के छ
तपाईँहरूले नयाँ के कुरा लिएर जानुभएको छ कि जनताहरू सामु अहिले?
तपाईँले देख्नु भएन जेएनजी आन्दोलनको म्यान्डेट के थियो, त्यही हो, त्यही कुरा लिएर गएको।
त्यो रासपाले त्यो कुरामा आवाज नै उठाएन भन्छ नि त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संविधान संशोधन लगायतका विषयहरू त।
सुन्नु, कसले भनेको भनिछु त, त्यो संविधान त्यो पार्टीको लाइनको कुरा पार्टीमा सोध्नु होला, अहिले मलाई छोडिदिनु होला।
भेटघाट गर्नु पर्यो।
हजुर नमस्कार, म हरिचन्द्र थापा।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ जनताहरूबाट?
अब जनताहरूबाट हामीले चाहिँ एकदम परिवर्तनको कुराहरू पाइरहेका छौँ। 36 वर्षसम्म अन्य राजनीतिक पार्टीहरूलाई हेरे आफ्ना छोराछोरीको भविष्यको लागि चाहिँ अब चाहिँ मत परिवर्तन गर्नुपर्छ। जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, उहाँलाई चाहिँ भोट दिनको लागि चाहिँ एकदम जनताहरूले चाहिँ प्रतिबद्धता चाहिँ जनाउनु भएको छ।
तपाईँहरूको एजेन्डा नि भनेको पुरानो दलले गरेन भन्ने मात्रै हो कि के हो खास गरी?
यस्तो एजेन्डा भन्दाखेरि पनि एजेन्डा भनेको त अब जनताहरूलाई आधारभूत आवश्यकताहरू हो, जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी हो। घरमा भएका बुढाबुढी बाबुआमालाई छोडेर अब चाहिँ हामी विदेश जानु पर्दैन, यही ठाउँमा केही गरेर खान सक्छन्। यसको मूल आधार भनेको राजनीति हो। राजनीति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब चाहिँ परिवर्तन गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा अब चाहिँ हामी उभिनुपर्छ र हामीले न्यायको लागि र परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुपर्छ भन्ने चाहिँ आम जनताहरूबाट धेरै कुराहरू आएको छ। र हिजोको दिनमा हामी पुरानो पार्टीमा जेसुकै पार्टीमा लागे पनि अब चाहिँ एकचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छापमा चाहिँ मतदान गर्ने भन्ने कुराहरू चाहिँ जनताहरू, धेरै जनताहरूबाट यस्ता कुराहरू चाहिँ आएको छ।
क्या रासोपाले जेनजी आन्दोलनमा सिंहदरबार जलायो, देश जलायो।
तपाईँको भाद्र 23 को घटना जुन जनताहरू किन आएको थियो भनेदेखिबाट जुन त्यो भाइ बहिनीहरू आएको थियो, यही राज्यको संयन्त्रले त्यो जुन संयन्त्रले देशमा रोजगारी केही पनि नभएर विदेशीमा बाध्य बनाएका आमा बुबाहरूसँग गफ गर्नको लागि आफ्नै सामाजिक सञ्जालहरू बन्द भएको भएर उहाँले खोलेन भनेर भ्रष्टाचार भयो, देशमा भ्रष्टाचार भयो, बेथिति भयो, हामीलाई पाउने शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, अब देशमै हुनुपर्छ भनेर ती कलिला भाइ बहिनीहरू त्यो ठाउँमा जाँदाखेरि ड्याङ ड्याङ राज्यले गोली हाने हो नि त। ती कलिला बालबालिकाहरूमाथि हतियार चलाएर जसरी रगत बगाइयो नि, त्यही रगतको न्यायको लागि चाहिँ अहिलेको पालि घन्टीमा भोट हाल्छु भनेर आम जनताहरू लाग्नु पनि भएको छ। र राजनीति दासत्वबाट बाहिर निक्लेर अब देश परिवर्तन गर्नुपर्छ। नेपाल देश भनेको विश्वमा जसरी पहिला लिच्छवीकालीन इतिहासदेखिबाट चिनिएको नेपाल देश थियो, अब पनि हामी त्यसै गरी चिनाउँछ र अथाह सम्भावना भएको देशलाई चाहिँ फेरि समृद्धिमा लानको लागि मेरो एक भोटमा निर्णायक हुन्छ भनेर उहाँहरू चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा चाहिँ मतदान गर्नको लागि लालायत हुनुहुन्छ। फागुन 21 गते कहिले आउला भनेर जनताहरू एकदम कुरेर बस्नु भएको छ।